राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी वडातिर लाग्नेछौँ। घोराही उपमहानगरपालिकाको 18 नम्बर वडामा यति बेला के भइरहेको छ र शिक्षा, स्वास्थ्य, रोजगारी, बाटोघाटोको विषयमा के कस्ता विकास निर्माणका कामहरू भएका छन् र यसका अतिरिक्त नेपाल सरकारले अव्यवस्थित बसोबासको डाटा सङ्कलन गरिरहेको छ। यसमा कतिको चुस्त दुरुस्तका साथ डाटा सङ्कलन गरिएको छ, यो सेरोफेरोमा पनि हामी संवाद गर्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ घोराही उपमहानगरपालिका 18 नम्बर वडाका वडा अध्यक्ष एवं उपमहानगरपालिकाका प्रवक्ता भरतमणी अर्याल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा केन्द्रित हुनुहुन्छ?
अहिले त हामी पछिल्लो समयमा अब यो आर्थिक वर्षमा विकास निर्माण कार्यालयले विनियोजन गरेका बजेटहरूको उपभोक्ता समिति गठन गरेर कामहरू कतिपय सम्पन्न भइसकेका छन् भने कति सम्पन्न हुने क्रममा छन्। त्यसको अनुगमन सुपरिवेक्षण गर्ने क्रममा पनि छौँ। र दोस्रो कुरा, नेपाल सरकारले भर्खरै यो वृत्तान्त सुकुम्बासी भूमिहीन र तपाईँको अव्यवस्थित बसोबास भन्ने जुन एउटा कार्यक्रम अहिले आएको छ, थोरै समयमा यो काम गरी सिद्ध्याउनु पर्ने भए हुनाले हामी त्यसको विषयमा पनि विशेष
कतिसम्म डाटा सङ्कलन भइसक्यो होला?
यो हाम्रो 13 गतेसम्म हामी डाटा सङ्कलन गरिसक्यौँ। करिब करिब हाम्रो 18 नम्बर वडामा 12देखि 1500सम्म अब अव्यवस्थित र भूमिहीन गरेर हामीले त्यसो चाहिँ छुट्याएका छौँ। खास गरिकन 18 नम्बर वडामा विशेष गरी अलिकति दलितहरू बढी चाहिँ भूमिहीन अवस्थामा हुनुहुन्छ र यहाँ विशेष गरिकन हाम्रो वडामा चाहिँ मङ्गोलियनहरूको बाहुल्यता छ, चौधरी, दलितहरू, छेत्री बाहुनहरू त्यस्तो छ। त्यसमा पनि विशेष गरिकन दलित जनजातिहरू विशेष गरिकन अलिकति
1200देखि 1500सम्ममा फिल्टर गर्दा अब भूमिहीन सुकुम्बासी, जग्गा नै नभएका सुकुम्बासी एक थरी भयो, अर्को फेरि जग्गा भएर पनि फेरि ऐलानी चर्चेका त्यस्ता अब कति होलान् अन्दाजी गर्न सकिन्छ, कति होलान् जग्गा नै नभएका अहिलेसम्म शुद्ध भूमिहीन
अहिले हो अहिले चर्चेका सटेका शुद्ध भूमिहीन चाहिँ 500देखि 700सम्मको हाम्रो आँकडा छ।
सम्म?
हामीले अझैसम्म त्यो फाइल
तिनीहरूसित जग्गा नै नभएको अथवा नेपाल सरकारको ऐलानी जग्गा प्रति त्यस्ता जग्गाहरू अहिलेसम्म सर्चेको?
हो नै केही त्यस्तो मान्छेहरू हुनुहुन्छ जसले लामो समयदेखि भूमि नेपाल सरकारको जमिन भनौँ न, विशेष गरी 8 नम्बर प्रति ऐलानी केही त्यस्तो वनको भूभागहरू थोरै मात्रामा वनको व्यवहार होला। त्यस्तो ठाउँमा चाहिँ बसोबास गर्नेहरू पनि हुनुहुन्छ र के के गर्नुहुन्छ त भन्दाखेरि अब यहाँ बस्नुभयो, त्यसको भूमि जग्गा पनि पाइएन, कतै कोठा लिएर ज्याला मजदुरी गर्ने, तर यहीँको बासिन्दा लामो समयदेखि उहाँहरू भूमिहीन हुनुहुन्छ र हामीले त्यसको पनि चाहिँ राम्रो फेरिस्त तयार गरेर उहाँहरूको चाहिँ डाटा सङ्कलन गरेर व्यवस्थित गर्ने।
अहिले तिनीहरूको बसाइ कस्तो छ त? अब खोलाको किनारतिर बस्या अथवा सडकको किनारतिर अथवा जङ्गलको जग्गामा बस्या त्यस्ता छन् कि?
छैन, खोलाको किनारमा बसेको 20-25 घर जस्तो हाम्रो यो रविना माध्यमिक विद्यालय रविनादेखि पछाडितिर अलिकति बगर टाइपको चाहिँ जमिनमा बसेका केही 20-25 घरहरू त्यहाँ हुनुहुन्छ भने जङ्गलमा फाटाफुट्टा हुनुहुन्छ। तर अन्यथा चाहिँ तपाईँको ऐलानी प्रति ऐलानी जमिनमै बसेका मान्छेहरू हुनुहुन्छ। र अव्यवस्थित पनि अब केही जमिनहरू अव्यवस्थित पनि छन्। अब हिजो लामो समय चाहिँ अब खेतीयोग्य जमिन हुने अब परम्परा थियो। अब हाम्रो विशेष गरी 18 नम्बर वडा भनेको खेतीमा करिब करिब आत्मनिर्भर वडाका रूपमा चिनिन्छ। अब अहिले व्यावसायिक रूपमा तरकारी खेती गर्नेहरू मनोज्ञ आम्दानीका साथ चाहिँ गर्नुहुन्छ। हामीसँग प्रशस्तै पानीको मात्रा छ, पानी सिँचाइको सुविधा असाध्यै राम्रो छ हाम्रो 18 नम्बर वडामा। तर हिजो अब परापूर्व कालमा चाहिँ तपाईँको जहाँनिर कुलादेखि सिँचाइ हुने जमिनलाई चाहिँ नापी गर्ने चलन चल्यो होला। त्यो नापीभन्दा बाहिरका केही धेरैजसो जमिनहरू प्रति ऐलानमा चाहिँ छन्। त्यो सिँचाइ हुँदैन, खेती हुँदैन भनेर त्यसरी लापरवाही गरेर छोड्या पनि हुनसक्छ जस्तो लाग्छ हाम्रो बुझाइमा अहिले। त्यस्तो जमिनहरू छ। वन क्षेत्रमा खासै त्यस्तो मान्छेहरू चाहिँ बस्नुहुन्न।
अब त्यो आफूसित जग्गा भएको त्यो ऐलानी भएको त दिन सजिलो नै होला। जो यहाँले भन्नुभयो नि जग्गा नै नभएकाहरूलाई फेरि कहाँ लगेर तिनलाई व्यवस्थापन गर्ने?
हामीले 18 नम्बर वडाभित्रका बासिन्दाहरूलाई हाम्रै 18 नम्बर वडाभित्रकै केही प्रति ऐलानी जमिनहरू छन् र हामीलाई त्यो अहिले चाहिँ यो अव्यवस्थित सुकुम्बासी जो माथिबाट जस्तो किसिमको
एउटा मापदण्ड आयो।
मापदण्ड आयो, त्यो मापदण्डलाई टेकेर अब महानगरपालिकामा कति वर्गमिटर दिने, सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा कति दिने भन्ने स्पष्ट किटानका साथ आएको छ। र त्यसलाई हामीले करिब करिब हाम्रो डाटा अहिले जो फारम भर्ने जति सङ्ख्या हुनुहुन्छ त्यो सङ्ख्याका आधारमा हामीसँग जमिन पनि त्यही किसिमको छ र हामीले त्यसलाई व्यवस्थित गर्छौँ।
अब अहिलेसम्म आयोग त धेरै गठन भए, जग्गा धनी बनाउने, सबैलाई बसोबासको व्यवस्था गर्ने भनेर शक्तिशाली आयोगहरू बने, तर बिचमै यिनी तुहिएर गएर लक्षित वर्गसम्म अहिलेसम्म पनि कार्यक्रम पुग्न सकेन।
भए सकेन
यसपालिको के चाहिँ यस्तो जादु छ कि जो पाइहाल्लान् जग्गा?
पाइहाल्न भन्ने कुरा त्यो एकदम असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब हिजो हुन त अब भन्ने गर्नुहुन्छ अहिलेका चाहिँ भूमि विज्ञहरूले पनि, मैले धेरै कुराहरू सुन्ने गरेको छु, कानुन विज्ञहरूसँग पनि धेरै परामर्श गरिएको छ। हिजोका आयोगहरू राजनीतिक नियुक्ति थियो, त्यस कारणले चाहिँ सरकार परिवर्तन हुँदा बित्तिकै त्यो आयोग डिजल्भ हुने कारणले हिजो समस्या भयो, अब त्यो समस्या हुँदैन त भन्नुहुन्छ उहाँहरू। अब हुन त अहिलेको केन्द्रीय आयोग पनि राजनीतिक नियुक्ति नै हो, तर हिजोको परिस्थिति र आजको परिस्थिति के फरक छ जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने अब अहिले नयाँ संविधान जारी भइसकेपछि नेपालमा तीनवटा सरकार गठन भएका छन्, राज्य केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब स्थानीय सरकारलाई नेपालको संविधानले प्रचुर मात्रामा अधिकार दिएको छ। अब इभेन चाहिँ अब कानुन बनेर आएका छैनन्, धेरै समस्याहरू छन् स्थानीय सरकारलाई काम गर्नलाई। संविधानले परिकल्पना गरे अनुसार यो क्षेत्राधिकार चाहिँ स्थानीय सरकारलाई त भनेको होला, भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 स्पष्ट रूपमा किटान गरेको छ। तर केही त्यस्ता विषयहरू छन् जसमा कानुन नबन्दा हामीले कार्यपालिकाको निर्णयले कार्यविधि बनाएर बडा सङ्कुचित अत्यन्त साँघुरो तरिकाले चाहिँ काम गर्नुपर्ने अहिलेको वर्तमान
यहाँहरू आफैले पनि कानुन बनाउन सक्ने हैसियत त होला।
सक्ने अवस्था छ। तर यस्तो अवस्था छ, हामीलाई पनि कानुन बन्ने अधिकार चाहिँ छ, नभएको होइन। तर कस्तो छ त भन्दाखेरि स्थानीय सरकारले बनाएको कानुन प्रदेश र सङ्घीय कानुनसँग नबाज्ने गरी बनाउनुपर्छ, खारेज हुने भन्ने छ।
नबाजिने, बाजिएको हदसम्म खारेज हुने।
अब प्रदेशले पनि त्यस्ता केही कानुनहरू बनाइरहेको छैन, अब सङ्घीय सरकारले पनि केही त्यस्ता कानुनहरू बनाएको छैन। यस कारणले पनि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो छ। तर अहिलेको यो भूमि व्यवस्थाका लागि जुन आयोगले विशेष गरी स्थानीय तहलाई जसरी जिम्मा लगाएको छ, जसरी स्थानीय तहका प्रतिनिधिहरू अहोरात्र खटेर कम्तीमा पनि को वास्तविक सुकुम्बासी हो, को अव्यवस्थित तरिकाले बसेको छ। अब यहाँ धेरै सम्पन्न चाहिँ जग्गा जमिन भएकाहरूले पनि लामो ठुलो चाहिँ तपाईँको जमिन चाहिँ ओगटेर बसेको अवस्था छ। अब भोलि निश्चित यति वर्गमिटर चाहिँ तपाईँको अव्यवस्थितलाई दिने, नितान्त सुकुम्बासीलाई यति दिने, खेतीयोग्यलाई कति दिने भन्ने जुन एउटा क्राइटेरिया तोकेको छ, त्यसअनुसार गर्दाखेरि हामीलाई त्यहाँनिर समस्या त हुन्छ किन हामी जनप्रतिनिधि स्थानीय तहका, त्यति हुँदाहुँदै पनि हामीले कानुनमा त जे भनेको छ त्यही नै गर्ने हो। हामीले त्यसलाई व्यवस्थापन गर्छौँ। र अहिले जुन फारमको ढाँचा, जो कार्यविधिको मोडालिटी, जो केही फरक ढङ्गले आएको छ हिजोको आयोगको तुलनामा अहिलेको चाहिँ जुन काम गराएको तरिका र उसले बनाएका चाहिँ जो सीमाहरू छन्, हिजो चाहिँ आयोग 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 चाहिँ सुकुम्बासी आयोग भनेर सारा एउटा अफिसमा भिड भडाका चाहिँ मान्छेहरू बसका बस आएर त्यस्तो अव्यवस्थित तरिकाले एउटा प्रचारबाजी मात्रै भएको जस्तो लाग्यो।
केही फरक ढङ्गले आएको छ।
यसचोटि हुन त हामी चाहिँ बिहान 7 बजीदेखि चाहिँ साँझ 7 बजीसम्म खट्न पर्ने परिस्थिति छ हामीलाई पनि, तैपनि हाम्रो जिम्मेवारी त चाहिँ हामी जनताको लागि गर्ने भनेर निर्वाचित भएर आएका हौँ। जनताले त्यही म्यान्डेट दिएर स्थानीय तहको जे अधिकार छ, स्थानीय सरकारको अधिकार प्रत्यक्ष चाहिँ जनतासँग पुग्ने गरी हुनुपर्छ। त्यही कारणले पनि
यो 1200-1500 जुन यहाँसित सङ्कलन भएको छ, यो फेरि यहाँहरूले छानबिन गर्ने, फिल्टर गर्ने गर्नु हुन्छ कि अब जस्तो आयो त्यस्तै पठाउनु?
हजुर गर्छौँ त, त्यस्तो गर्दैनौँ। हामी फिल्टर गर्छौँ, फिल्डमा जान्छौँ। हामीले अब यो पहिलो चरणको काम डाटा सङ्कलन गर्ने हो। दोस्रो चरणको काम हामी चाहिँ अब तपाईँको प्राविधिक अब अमिनसहित चाहिँ हामी गएर त्यसको वर्गीकरण गरेर त्यसका चाहिँ नापनक्सा गरेर अब कसरी जान सकिन्छ। अब एउटा अर्को चाहिँ नयाँ परिपत्र पनि गर्दैछ चाहिँ आयोगले माथिबाट भन्ने सुनेको छु आज। त्यो चाहिँ गर्ला, अब
अब नयाँ ढङ्गको जे आउँछ त्यो अनुसार फेरि थप यहाँहरूले जे आयो त्यो पठाउनुहुन्न।
फेरि थपेर हामी जान्छौँ। हजुर, पठाउँदैन हामी, त्यसलाई पनि छानबिन गर्छौँ।
अब यो तपाईँहरूले गरेको छानबिन फेरि उपमहानगरपालिकाले पनि छानबिन गर्छ?
छैन, यस्तो छ, हामी वडामा वडा स्तरीय एउटा छानबिन समिति छ। वडा अध्यक्षको संयोजकत्वमा यसको छानबिन समिति छ। एकजना महिला, 4जना जनप्रतिनिधि, वडा अध्यक्षसहित 5जना, अनि हजुरको सामाजिक व्यक्तित्व भन्छ एकजना महिला एकजना पुरुष गरेर बाहिरबाट हामी चाहिँ बाहिरबाट नागरिक अगुवाहरूबाट चाहिँ लिएर हामी 7जनाको समिति र त्यसमा चाहिँ वडाको सचिव, सदस्य सचिव हुने गरी एउटा समिति छ।
बाहिरबाट ल्याइने।
त्यो समितिले अहिलेको सङ्कलन गर्ने काम गर्यो र प्रत्येक टोललाई हामी समावेश गरेका छौँ। प्रत्येक टोल विकास संस्थाको सिफारिसमा त्यसले आफ्नो पूर्जा मिसयुज नहोस्, प्रत्येक टोल विकास संस्थाका अध्यक्ष पदाधिकारीहरूलाई तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने कार्य समितिको निर्णय गरेर पठाउनुहोस्।
मिसयुज नहोस्।
तपाईँ विश्वस्त हुनुहुन्छ भने वडा मतलब टोलको अध्यक्षले मात्रै सिफारिस गरी पठाउनुहोस्। त्यो कति वर्षदेखिको भूमिहीन हो, त्यो यहाँको बासिन्दा हो कि होइन, वास्तविक हो कि होइन।
वास्तविक हो कि होइन?
अब अव्यवस्थित भरिया छ, अब त्यसले चाहिँ 10 धुर आफ्नो जग्गा किनेको छ, 5 कट्ठा चाहिँ अहिले अगटेर बसेको छ। त्यस्तो मान्छेलाई चाहिँ दिन कति उपयुक्त हुन्छ, तपाईँहरूले स्पष्ट राय दिनुहोस्। हो, त्यसको निकास रोकिएको छ, त्यो 10 धुर चाहिँ रोकिएको छ भने त्यसलाई निकास दिनलाई हामी मापदण्ड पुऱ्याएर भोलि त्यो कित्ता काट्ने बेला चाहिँ मिलाएर गरिदिउँला। बाँकी बचेको जमिन चाहिँ जो नितान्त भूमिहीन हुनुहुन्छ उहाँहरूलाई हामीले दामासाही गरेर जति तोकेको छ त्यही जमिनबाट हामीले चाहिँ व्यवस्था गर्ने गरी यो समितिले चाहिँ एउटा पहिले नै एउटा चाहिँ मापदण्ड चाहिँ बनाएको छ, त्यस अनुसार जान्छ।
छानबिन गरेरै अगाडि बढ्नुहुन्छ।
हजुर हजुर,
अब यो त अव्यवस्थित बसोबासको कुरा र यो डाटा सङ्कलनका कुराहरू भए। यसका अतिरिक्त अब नागरिकले सबैभन्दा बढी विकास भएको फेरि सडकलाई भन्दो रहेछ।
सडकलाई भन्छन् हो, सडक होस्
घर घरमै सडक होस् र गाडीबाट ओर्लेर फेरि घरभित्र जान सकियोस् भनेको छ।
जान सकियोस्।
18 नम्बर वडाभित्र के छ सडक सञ्जालको अवस्था? यहाँले सुरुमै पनि भन्नुभयो कि आत्मनिर्भर भयो, कृषिमा आत्मनिर्भर वडा हो भन्नुभएको छ।
हो, कृषिमा आत्मनिर्भर हो।
अब सडक सञ्जालको गतिविधि कस्तो छ?
सडक सञ्जालको गतिविधि पनि अब अलिकति भौगोलिक हिसाबले केही गाउँहरू हामीसँग अलिकति पहाडी भूभागमा पनि पर्छन्। जस्तो यो अम्मापुरदेखि अम्बिकेश्वरी मन्दिरभन्दा माथि त्यो घरदौगा भन्ने ठाउँ छ, त्यो पनि पहाडी बेल्टमा पर्छ। यता बिठेपानीदेखि माथि हात्तीखर्क, जोगी डाँडा, कटुवा खोला, यो सुनगुरे भन्ने ठाउँहरू छन्। यस्ता ठाउँहरू त छन् विकट ठाउँहरू। अब अहिले त्यहाँ चाहिँ छैन, अहिले सडकै सञ्जालहरू पुगिसकेका छन्।
त्यहाँ के छ त? नयाँ ट्र्याक खोल्नु भएको छ अथवा सर्वे पुगिसकेको छ?
हजुर, पुगिसकेका छ। विद्युतको पनि व्यवस्था भएको छ र केही ठाउँमा बाटो पिच भएको छैन, पिच हुने क्रममा छ।
बाटो पिच भएको छ छैन? पक्की नालीहरू?
पक्की नालीहरू अहिले निर्माण भइरहेछन्। प्रदेश सरकारको सहयोगमा घोराही महानगरपालिकाको पनि केही लगानी छ त्यस्ता विकट ठाउँहरूमा। र सडक सञ्जालहरू करिब करिब हाम्रो वडाभित्रका कुनै बस्तीहरूमा त्यस्तो अवस्था छैन।
यहाँलाई उपमहानगरपालिकाबाट प्राप्त हुने कति? 1 करोड 80 लाख।
1 करोड, हजुर, 1 करोड। अब हामीसँग 1 करोड रुपियाँ हामी
त्यो सबै व्यवस्थापन, कार्यालय व्यवस्थापनदेखि सबै त्यस।
कार्यालय व्यवस्थापनदेखि लिएर सामाजिक विकासका क्षेत्रमा पनि त्यसबाट गर्ने गरेका छौँ भने विशेष गरी वडामा त्यो पैसा वडाले विनियोजन गर्ने, अनि त्यसमध्येमा केही छुटपुट भएका अधुरा अपुरा योजना अलि ठुला महत्त्वाकांक्षी योजनाहरू भयो भने नगर स्तरीय योजनाबाट पनि हामीले अरू 1-2 करोड रुपियाँ चाहिँ नगरपालिकाबाट पनि ल्याउने अवस्था हुन्छ। हामीले त्यो गरेर पनि त्यसलाई व्यवस्थापन गरेका छौँ।
अब बजार एरिया पनि छ, अब सरसफाइका कुराहरू नागरिकका लागि अब कस्तो छ, के छ, कसरी सरसफाइको व्यवस्थापन गर्नुभएको छ, फोहोर व्यवस्थापन?
हजुर अब हजुर, फोहोर व्यवस्थापनलाई अब अहिले हाम्रो चाहिँ फोहोरको व्यवस्थापन गर्नलाई अब हामीले घोराही उपमहानगरपालिकाले समग्र नगरपालिकाको कुरा गर्दा फोहोर व्यवस्थापनमा नगरपालिका अहिले अलिकति ट्र्याकमा अगाडि बढेकै छ। अब विशेष गरी हामीले के गरेका छौँ त भन्दाखेरि हामीले घोराही उपमहानगरपालिकाले अत्यन्त महत्त्वका साथ टोल विकास संस्थाहरूलाई समय समयमा हामीले चाहिँ उहाँहरूलाई यो सरसफाइ सम्बन्धी अभिमुखीकरण गराउने, अब उहाँहरूले टोल फोहोर चाहिँ सङ्कलन गरे बापत उहाँहरूलाई कस्तो किसिमको सेवा सुविधा दिने, यस्ता कार्यक्रमहरू पनि ल्याएका छौँ र टोल विकास संस्थाको सहयोगमा हामीले यो फोहोर व्यवस्थापनलाई अत्यन्त राम्रो दैनिक उठ्छ।
फोहोर दैनिक उठ्छ उपमहानगरपालिकाभित्र?
हजुर, दैनिक दैनिक, हजुर, दैनिक फोहोर उठ्छ। अब हामीसँग उपमहानगरपालिकाबाट करिब करिब चाहिँ तपाईँको बिहान र दिउँसो गरेर केही नभने 25-30 गाडी चाहिँ हामीले फोहोर चाहिँ व्यवस्थापन गरेको हुन्छ।
फोहोर फोहोर सर्जन हुन्छ, एउटैमा सोलो डोलो हुन्छ अथवा सडेर जाने, नकुहिएर जाने त्यस्तो?
होइन, हामीले दुईवटा गाडीमा ब्यानरै लेखेका छौँ, गाडीको रुट पनि बनाएका छौँ। एकचोटि गाडी चाहिँ गल्ने फोहोर लिन आउँछ भने अर्कोचोटि नगल्ने फोहोर लिन आउँछ। हामीले गल्ने फोहोरलाई चाहिँ त्यहाँ लगेर डम्पिङ गर्दाखेरि
गल्ली फोहोरबाट के छ त ऊर्जा?
भयो, हामीले अब अन्तिम चरणमा छौँ। हामी अब अहिले चाहिँ तपाईँको केही नभए पनि 500-700 घरधुरीलाई पाइपलाइनबाट हजुरको ग्यास उत्पादन करिब करिब अन्तिम चरणमा छ। अब त्यो पाइपलाइनको पनि हामी दोस्रो चरणको सम्झौता गरिसक्यौँ। सम्झौता गरिसकेपछि विशेष गरी 16 नम्बर वडाको मा चाहिँ हाम्रो यो डम्पिङ साइटको जो कार्यक्रम भइरहेछ, 16 नम्बर वडादेखि उता 10 नम्बर वडामा जाने बजार क्षेत्रमा विशेष गरी चाहिँ हामीले यसचोटि हाम्रै अवधिमै भनौँ न यही आर्थिक वर्षमा चाहिँ यो काम सम्पन्न हुन्छ र आउँदो आर्थिक वर्षमा हामीले चाहिँ पाइपलाइनको विस्तार गर्ने योजना बनाएको छौँ गल्ने फोहोरबाट।
त्यसबाट ऊर्जा।
नगल्ने हजुर ऊर्जा, अब नगल्ने फोहोरका लागि चाहिँ हामीले अब सिसा हजुरको प्लास्टिकका विषयमा अब धेरै चाहिँ दाताहरूसँग परामर्श गरेर त्यसको व्यवस्थापन पनि गरेका छौँ। अहिलेलाई
त्यसलाई के पुनः प्रयोग हुने गरी बेचबिखन गर्ने सोचमा पनि
हजुर पुनः पुनः प्रयोग हुने गरी चाहिँ बेचबिखन गर्ने सोचमा पनि छौँ। र खास गरिकन यहाँ त्यो नगल्ने फोहोरभन्दा गल्ने फोहोर नै धेरै उत्पादन छ हाम्रो घोराहीमा। त्यो कारणले चाहिँ फोहोरको त्यति समस्या अहिले।
जे होस् व्यवस्थापन गर्नुभएको छ।
हजुर हजुर।
हामीसित जिज्ञासाका विषयवस्तुहरू थिए, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू पनि थिए, तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको नागरिकलाई के भन्नुहुन्छ?
अब धन्यवाद, यो आज मलाई यहाँको टेलिभिजनमा बोलाएर मेरो वडाको समसामयिक विषय, विकास निर्माण लगायतका धेरै विषयमा चाहिँ जिज्ञासा राख्ने प्रयत्न गर्नुभएकोमा यो टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै मैले धेरै कुराहरू भने होला, आदरणीय मतदाता अथवा आम नागरिक, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यहाँहरूको अमूल्य सुझाव, अमूल्य समय दिनुभएको र यहाँहरूको सहयोगले नै अहिले हामीले जति गर्न सकेका छौँ त्यो यहाँहरूकै सहयोगबाट, यहाँहरूको कोअर्डिनेसनमा हामीले जसरी यहाँ हरेक कुरामा सर्वपक्षीय, सर्वदलीय विभिन्न किसिमका टोल विकासहरूलाई अगाडि सार्दाखेरि यत्र कोरोनाको महामारी भयो, हामीले चाहिँ खाद्य व्यवस्थापन गर्नेदेखि लिएर राहत वितरण गर्नेदेखि लिएर हरेक कुरा गर्दा प्रत्यक्ष जनताले नै टोल विकास संस्थाहरू, यहाँका चाहिँ राजनीतिक दल, विशेष गरी सामाजिक अगुवाहरूले नै यो वडालाई चाहिँ भरपुर सहयोग गरेकै कारणले अब अहिलेसम्म हामीले चाहिँ कतै पनि हिजो हामी बोलेका कुराहरू टच त गरेका छौँ, सम्पन्न केही कुराहरू धेरै कुराहरू सम्पन्न भइसके तापनि केही कुरा गर्ने क्रममा पनि छौँ र त्यो हिजो बोलेका कुराहरू क्रमशः पुरा हुने कुरामा पुनः चाहिँ अब यहाँहरूकै साथ सहयोग रहने कुरामा हामी चाहिँ हाम्रो वडा परिवार चाहिँ विश्वस्त छ।
आफ्नो व्यस्त समयलाई थाँती राखी कार्यक्रममा सहभागी भई वडाभित्रका विचार राखिदिनु भयो, समस्या समाधानका उपाय र विकास निर्माणका समष्टिगत कुरा राखिदिनु भएको छ।
हस् हजुर, हस्, धन्यवाद, हस्।
यहाँलाई धेरै धेरै धन्यवाद।